आजभन्दा अगाडि हामीले 36 सालभन्दा 36-37 सालबाट नै हामीले 2008 सालमा अखिल नेपाल महिला सङ्घको स्थापना भयो र त्यति बेलादेखि नै अखिल नेपाल महिला सङ्घले यो 8 मार्चलाई विशेष दिनको रूपमा महिला अधिकारको दिनमा, महिला अधिकारको, महिला मुक्तिको प्राप्तिको दिनको रूपमा हामीले मनाउँदै आएका छौँ र अधिकार सम्पन्न बन्ने लडाइँमा हामीले त्यति बेलादेखि नै यसलाई एकदम महत्त्व दिएर मनाउने गरेका छौँ।
अबको आगामी निर्वाचन पनि स्थानीय तहको लगभग यो 69 39 साल चाहिँ लगभग चुनावीमय हुँदैछ।
हजुर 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 हजुर।
नेकपा एमालेको तयारी के छ त्यो पनि अघि भनिदिनु न।
हाम्रो अखिल नेपाल महिला सङ्घले यति बेला हामीले अब गत साल हामीले 40% महिलाहरूको सहभागिता स्थानीय तहको निर्वाचनबाट 40भन्दा बढी करिब 42% हामीले स्थानीय तहमा नेतृत्वलाई स्थापित गरेका छौँ। तर यसपटक भने हामीले नेतृत्वमा हामीले समान सहभागिता प्रमुख पदमा नै, खास गरी वडा अध्यक्ष, पालिकाको प्रमुखहरू, त्यस पछाडि अन्य तहहरूमा नीति निर्णयको प्रमुख पदमा नै हामीले महिलाहरूलाई स्थापित गराउनुपर्छ भनेर हामीले हाम्रो मागको रूपमा अहिले उठाएका छौँ। यो 8 मार्चको नारा हामीले तय गरेका छौँ। 8 मार्चको नारामा चाहिँ हामीले 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भव्यताका साथ सम्पन्न गरौँ, समृद्ध नेपाल निर्माणका लागि स्थानीय तहमा तहको प्रमुख पदमा महिलाको समान सहभागिता सुनिश्चितता गरौँ भनेर नारा तय गरेका छौँ। त्यस कारणले हामीले यो अभियानलाई देशैभरि हामी लानेछौँ। सम्पूर्ण दलहरूलाई हामीले यसको लागि तयार गर्नेछौँ, लबी गर्नेछौँ, पैरवी गरेर हामीले समान सहभागिता हाम्रो समृद्धिको आधार हो भन्ने कुरालाई स्थापित गर्नेछौँ। हामीले त्यसलाई अब जुन क्षतिको रूपमा हामीले हेरेका छौँ त्यसलाई हामीले यो बिचमा परिपूर्ति गर्ने काम गरेका छौँ। नेकपा हिजो नेकपा एउटा शक्तिशाली हामीले सङ्घ पार्टी जुन अपेक्षाका साथ गरे हामीले एकता गऱ्यौँ, त्यो अपेक्षा पुरा हुन नसकेपछि त्यहाँभित्र कुण्ठा र वैमनस्य मनमुटावका कारणले गर्दाखेरि केही नेताहरूको निज स्वार्थको कारणले एकतालाई अगाडि बढाउन सकिएन। तर पनि जे जति हामीले त्यो बिचमा एकता भएपछि काम गऱ्यौँ त्यो ज्यादा नै महत्त्वपूर्ण काम थियो र हामीले त्यो बिचमा कानुनहरू बनाउने काम गऱ्यौँ, मौलिक हकलाई हामीले स्थापित गऱ्यौँ, विधि अनुसार अब त्यसलाई कार्यान्वयनको तहमा गएको छ। त्यसलाई जे भयो विगतमा, तर अब हामीले त्यसबाट केही हाम्रा चाहिँ धेरै साथीहरू जो नेकपा एमालेको एउटा राष्ट्रभक्ति र देशभक्तपूर्ण आन्दोलन छ, यो देशभक्तिपूर्ण आन्दोलनलाई, राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको आन्दोलनलाई झन्डा उठाउने गरी अहिले हाम्रो नेकपा माओवादी, पूर्व नेकपा माओवादीको कौणहरू अहिले नेकपा एमालेमा समाहित भएर नेतृत्व गरिरहनु भएको छ। हामीले गर्व गरेका छौँ। यो नेकपा एमाले हिजोको मात्रै नेकपा एमाले नभएर यो एकीकृत नेकपा एमाले हो। नेकपा एमाले मूलधार हो, राष्ट्रको सबैभन्दा ठुलो शक्ति हो। यसैले हाम्रो देशलाई मुक्ति दिन्छ, समाजवाद स्थापनाको लागि आधार तयार गर्छ। अर्को योभन्दा अरू कुनै शक्ति छैन र अरू नेकपा एमालेलाई चुनौती दिने शक्ति कुनै पनि छैन। अखिल नेपाल महिला सङ्घ त्यसको एउटा भगिनी सङ्गठनको मूल सङ्गठनको नाताले हामी देशभरि हाम्रो महिलाहरूलाई एकत्रित गरेर, एकताबद्ध गरेर, सङ्गठित गरेर हामी हाम्रो चाहिँ लाखौँ लाख नेपाली जनताहरू, करोड करोडौँ नेपाली जनताको बिचमा हाम्रो अधिकार, हामीले गरेका राम्रा असल कामहरू, हामीले जनताको हितमा गरेका कामहरूलाई हामी प्रचार प्रसार गर्नेछौँ। ग्रामीण तहसम्म, दूर दराजसम्म हामी पुग्नेछौँ। हाम्रा लाखौँ कार्यकर्ता, नेता कार्यकर्ताहरू हामी चलायमान हुनेछौँ, गतिशील र क्रियाशील भएर हामीले स्थापित गर्नेछौँ हाम्रा मुद्दाहरूलाई। संविधान र कानुनमा अधिकार सम्पन्न हामीले भएका छौँ, तर व्यवहारिक रूपमा अझै पनि धेरै कामहरू गर्न बाँकी छ। दूर दराजमा वञ्चितीकरणमा परेका, भौगोलिक रूपले अलिकति विपन्न समुदायहरू छन्, अझै पनि पछाडि परेका, पछौटे संस्कारमा रहेका, अन्धविश्वासमा बाँचिरहेका दिदीबहिनीहरू, अँध्यारोमा बाँचिरहेका दिदीबहिनीहरू, अन्याय र उत्पीडनमा परिरहेका दिदीबहिनीहरू छन्। उहाँहरूको हामीले उहाँलाई सशक्त बनाउने र उहाँलाई अधिकार सम्पन्न बनाउनको लागि हामीले एकजुट भएर हामी हाम्रो चाहिँ सचेतनापूर्वक सबैभन्दा निम्न वर्गको, सबैभन्दा वर्गीय हिसाबले वञ्चितमा परेको अथवा एउटा चाहिँ हाम्रो न्यून वर्गको हाम्रो चाहिँ वर्गलाई उठाउनको लागि, उत्थानको लागि हामीले त्यो ठाउँमा हाम्रो प्राथमिकतामा हाम्रो कामहरू पर्नेछन्। मुख्य रूपमा हामीले रोजगार हरेक नेपाली महिला मात्रै होइन, युवाहरू, हरेक नागरिकले रोजगारीको हक पाउनुपर्छ। रोजगारीको हक भनेको एउटा आधारभूत अधिकारको कुरा हो। गरेर खानु पाउनु पर्यो, सबैले श्रम गरेर खाने अधिकार पाउँछ र श्रममा कुनै पनि विभेदहरू हुनु हुँदैन। र त्यसमा महिला र पुरुषको जुन हाम्रो प्रारम्भिक अवस्थादेखि हामीले उठाएको माग भनेको महिला र पुरुषको कामको समान ज्याला हुनुपर्छ भन्ने कुरा उठाउँदै आएका छौँ। अझै पनि त्यो प्राप्ति भइसकेको छैन, अझै पनि त्यो मुद्दा बाँकी नै छ। यो 8 सालमै उठाइएको कुरा हो। अर्को मातृत्व संरक्षणको कुराहरू, आमा एउटा धरोहर हुन्, आमा एउटा धरती हो। आमाले जसरी एउटा सन्तानलाई हुर्काउँछन्, बढाउँछन् र एउटा हाम्रो जीवन्त एउटा हाम्रो परिवारलाई एउटा सचेत आमाले मात्रै हाम्रो समाजलाई डोर्याउन सक्छ। त्यस कारणले हामीले यो आज आमाहरूको आज मुक्तिको दिवसको रूपमा सम्पूर्ण आमाहरूलाई सम्मान गर्दै हामी उहाँहरूलाई अगाडि बढाउँछौँ। सँगसँगै हामी हरेक बालिकादेखि लिएर हाम्रो चाहिँ ज्येष्ठ नागरिक वृद्ध आमाहरूलाई पनि हामीले सँगसँगै यो आन्दोलनमा हिँडेका छौँ। हामी उहाँहरूसँग एकाकार भएर हामी महिला मुक्तिको आन्दोलनलाई समाजवादको बाटोमा समाजवाद उन्मुख बनाउने जुन हाम्रो लक्ष्य छ, समाजवादलाई स्थापित गरेर छोड्छौँ हामी। नेपाल महिला सङ्घको अहिले सातौँ राष्ट्रिय सम्मेलन आयोजक कमिटी छ। त्यो अखिल नेपाल महिला सङ्घ सातौँ राष्ट्रिय सम्मेलन आयोजक कमिटीको म अहिले सचिवको रूपमा कार्यरत छु र अहिले हामीले देशैभरि यो अभियानलाई सञ्चालन गरिरहेका छौँ र आज हाम्रो देशैभरि 50-77 जिल्लामा, गाउँ गाउँमा, वडा वडामा, टोल टोलमा पनि यो अभियानलाई हामीले अगाडि बढाएका छौँ। यो आजको कार्यक्रमलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यसको सन्देश दिनको लागि हामीले आज हाम्रो श्रद्धेय अध्यक्ष कर्नल केपी शर्मा ओलीको ले सम्बोधन गर्नुहुने कार्यक्रममा हामीले उहाँलाई आमन्त्रण गरेका छौँ र उहाँले त्यही महत्त्वका साथ महिलाहरूलाई सधैँ सम्मान गर्ने, महिलाहरूलाई सधैँ स्थान दिने, महिलाहरूलाई अगाडि बढाउनको लागि, सशक्त बढाउनको लागि अध्यक्षले जुन प्रेरणा हामीलाई दिनुभएको छ त्यो हाम्रो लागि अत्यन्तै गौरवको विषय हो। त्यस कारणले आज हाम्रो यो गौरवको दिनलाई हामी स्मरणीय बनाउनको लागि, हामीले भव्य रूपमा मनाउनको लागि हामीले यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नेकपा एमालेको भगिनी सङ्गठन अखिल नेपाल महिला सङ्घ सबैभन्दा सशक्त, सबैभन्दा ठुलो र देशमा अहिलेसम्म हरेक महिला आन्दोलनले प्राप्ति गरेको उपलब्धिहरूको नेतृत्व लिनको लागि अगाडि बढेर अग्रगामी सोचका साथ, प्रगतिशील र देशभक्तिपूर्ण भावनाका साथ जसरी नेतृत्व गरिरहेको छ, यो अत्यन्तै महत्त्वपूर्ण हामीले काम गरेका छौँ। यसलाई हामी अझै धेरै महिलाहरूको बिचमा लानलाई हामी तयार छौँ। हजुर, धन्यवाद।
हजुर, अखिल नेपाल आज चाहिँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस, यो चाहिँ विश्वभरि महिलाहरूले आज श्रमिक महिलाहरूले आज मनाउँदै गरेको छन् र हामीले पनि नेपालमा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा आजको दिन चाहिँ हाम्रो अखिल नेपाल महिला सङ्घको स्थापना दिवस पनि हो र हामीले सधैँभरि 8 मार्चलाई सम्पूर्ण श्रमजीवी महिलाहरू उपस्थित भएर भव्य रूपमा मनाउने गरेका छौँ। हामीले महिलाहरूले एउटा हामी राजनीतिक रूपमा पनि आन्दोलन गर्दै आइरहेको छौँ र महिलाहरूको लागि हरेक क्षेत्रमा समान अधिकार प्राप्त गर्नुपर्छ भनेर हामीले अखिल नेपाल महिला सङ्घले सबैभन्दा ठुलो सङ्घर्ष र यो देशको सबैभन्दा ठुलो भगिनी सङ्गठन चाहिँ अखिल नेपाल महिला सङ्गठन हो र जसको नेतृत्व हामीले अखिल नेपाल महिला सङ्घले गरेको छ र अहिले सबै तहमा चाहिँ 33% अनिवार्य गरेको छ र स्थानीय तहमा चाहिँ हाम्रो करिब 41% महिलाहरू अहिले निर्वाचित महिलाहरू हुनुहुन्छ। त्यो चाहिँ हाम्रो आन्दोलनबाट प्राप्त भएको उपलब्धि हो। अहिले हामीले हाम्रो पार्टीको जुन विधान महाधिवेशन गऱ्यौँ त्यसले चाहिँ 33% महिला हरेक तहमा अनिवार्य रूपमा चाहिँ पार्टीमा पनि सङ्गठित गर्ने जुन निर्णय गरेको छ र अहिले हामी केन्द्रीय कमिटीमा त्यही किसिमले 33% महिलाहरू छौँ। र अर्को कुरो चाहिँ के छ भने अहिलेको सन्दर्भमा आगामी हुने निर्वाचन वैशाख 30 गते हुने निर्वाचनको लागि चाहिँ हाम्रो नारा पनि के छ भने समान पद चाहिँ महिलाहरूको लागि पहिला धेरै उपाध्यक्ष उपमेयर मात्रै भयो, तर अब प्रमुख पदमा पनि समान रूपमा हुनुपर्छ भन्ने अहिलेको हाम्रो आन्दोलन अथवा नारा यो पनि। धन्यवाद। महत्त्वपूर्ण प्रश्न। मलाई के लाग्छ भनेदेखि हाम्रो पार्टीमा केही साथीहरू चोइटेर गए पनि एक त हाम्रो पार्टीमा पहिला नेकपा हुँदाखेरि आएका नेकपा माओवादी केन्द्रका धेरै साथीहरू हामीसँगै हुनुहुन्छ एउटा आधार, र अर्को अखिल नेपाल महिला सङ्घ चाहिँ हाम्रो एक ढिक्का छ। हाम्रो करिब 850 जनाको कमिटीमा 20-22 जना मात्रै साथीहरू समाजवादीमा जानुभएको छ र देशको सबैभन्दा ठुलो मतदाता चाहिँ हाम्रो महिलाहरू नै हो। धेरै महिलाहरू अहिलेको जनगणना अनुसार पनि महिलाहरू बहुसङ्ख्यक छन् र तिनै महिलाहरू धेरै मतदाता हुनुहुन्छ र ती महिलाहरू चाहिँ हाम्रो नेकपा एमालेसँग आबद्ध छ र अखिल नेपाल महिला सङ्घसँग आबद्ध छ। त्यसैले पनि हाम्रो आधार हामीले अहिलेको स्थानीय तहको निर्वाचनमा हामीले विजय प्राप्त गर्ने यो आधारहरू छ। हजुर, हिजो जुन भूमिगत कालमा अथवा यो चाहिँ महिला अखिल नेपाल महिला सङ्घ चाहिँ पार्टी 6 सालमा स्थापना भयो, तर महिलाहरूको सङ्गठन चाहिँ 4 सालमा स्थापना भएको थियो।
त्यतिखेर चाहिँ त्यो 4 सालमा स्थापना हुँदाखेरि अखिल नेपाल महिला सङ्घ अथवा पार्टीसँग जनवर्गीय सङ्गठन भनेर भएको थिएन। तर जब 6 सालमा चाहिँ हाम्रो पार्टी नेकपा एमालेको स्थापना भयो, स्थापना भइसकेपछि अनि हामीले 7 साल 8 सालमा हामीले अखिल नेपाल महिला सङ्घ स्थापना गऱ्यौँ र त्यसको नेतृत्व मङ्गलादेवी सिंह त्यतिखेर चाहिँ पहिला 4 सालमा चाहिँ त्यसरी गरिएको थियो। पछि साहना प्रधानहरू, अष्टलक्ष्मी साकीहरूले गर्दै आउनुभयो र त्यस पछाडि हाम्रो अहिलेको सम्माननीय राष्ट्रपतिज्यूले जुन नेतृत्व गर्नुभयो र 62-63को जनआन्दोलन पश्चात उहाँले चाहिँ पुनर्स्थापित सदनमा 33% माग राख्नुभयो र त्यसमा सबै महिलाहरूले चाहिँ सबै महिला सङ्गठनहरूले त्यसलाई समर्थन गर्नुभयो र त्यही 62-63को जनआन्दोलनबाट पुनर्स्थापित सदनले नै त्यो चाहिँ 33%को चाहिँ स्थापना गरिएको हो। सम्मेलनहरू हुँदा, अधिवेशनहरू हुँदाखेरि त्यो एउटा पदमा जान खोज्नु कुनै त्यसलाई अन्यथा लिइँदैन। तर के हो भनेदेखि जब पार्टीले एउटा निर्णय गर्छ त्यो निर्णयलाई सिरोपर गरेर हामीले सङ्गठनमा त्यसरी नेतृत्व गरिरहेका छौँ। मेरो नाम सरस्वती बस्नेत, म अखिल नेपाल महिला सङ्घको केन्द्रीय सचिवालय सदस्य, नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्य, दोलखाको इन्चार्ज र बागमती प्रदेशको माननीय पूर्व सामाजिक विकास मन्त्री पनि। हजुर, हस्, धन्यवाद।
हामीले यो 8 मार्च यो विश्वकै महिलाहरूको एउटा महान पर्व हो र विश्वका श्रमिक महिलाहरूको सङ्घर्ष र एकताको दिवस पनि हो। त्यस हुनाले हामीले नेपालमा पनि एकदमै उल्लासपूर्ण ढङ्गले हामीले मनाइरहेका छौँ र 1910मा जुन सुरु गरिएको, डेनमार्कमा सुरु गरिएको समाजवादी महिलाहरूले शान्ति कायम गर्नको लागि र महिला बालबालिका र सम्पूर्ण महिलाहरूको हक अधिकारको लागि जुन सङ्घर्ष गर्ने उद्घोष गर्नुभएको छ, 8 घन्टा के अरे कामको सुनिश्चित गर्ने जुन खालको चाहिँ निर्णय गर्नुभएको थियो, त्यो बेलादेखि नै अहिले हामीले 8 मार्च हरेक वर्ष मनाउँदै आएका छौँ र नेपालमा पनि हामीले चाहिँ हरेक वर्ष उल्लासपूर्ण ढङ्गले मनाइरहेका छौँ। र यो वर्ष हामीले चुनाव पनि, स्थानीय तहको चुनाव पनि घोषणा भइसकेको स्थितिमा सम्पूर्ण क्षेत्रमा सदस्यहरूमा मात्र होइन, हामीले प्रमुख तहमा, प्रमुख पदमा होइन, पालिकाको प्रमुख पदमा चाहिँ महिलाहरूको सहभागी, समान सहभागिता हुनुपर्छ, वडा अध्यक्षहरूमा पनि समान सहभागिता हुनुपर्छ, जसले गर्दाखेरि आधारभूत तहदेखि नै महिलाहरूको सामाजिक, आर्थिक, राजनीतिक हिसाबले समान रूपले चाहिँ विकास हुन्छ र यो समाजलाई, सिङ्गो समाजलाई हामीले समृद्ध नेपाल र सुखी नेपाली बनाउने जुन एउटा महान आकाङ्क्षा छ, त्यो आकाङ्क्षालाई पुरा गर्नको लागि पनि हामीले स्थानीय तहदेखि नै समानुपातिक सहभागिता, समानुपातिक प्रतिनिधित्व गर्दै हामीले लानुपर्छ भन्ने हाम्रो माग रहेको छ। अब अहिलेको संविधानले खास गरी 2072 असोज 3 गते जारी भएको संविधानले आर्थिक रूपले, सामाजिक रूपले, राजनीतिक रूपले महिलाहरूको सहभागितालाई सुनिश्चित गरेको छ। स्थानीय तहदेखि लिएर केन्द्र तहसम्म 33% महिलाहरूको सुनिश्चित गरेको छ। र हामीले अब त्यो मात्रै होइन, हामी आर्थिक, सामाजिक, राजनीतिक हिसाबले केन्द्रदेखि लिएर स्थानीय तहसम्म 33% त्यो सुनिश्चितता गरेको छ, तर प्रमुख पदहरूमा हुन सकिरहेको स्थिति छैन। जस्तो अब 74 सालको निर्वाचनलाई हेर्ने हो भने 753 पालिकाहरूमा जम्मा 11वटा पालिकामा मात्रै प्रमुख हुनुहुन्छ होइन। त्यस हुनाले प्रमुख पदमा पनि समानुपातिक हुनु पर्यो। हजारौँ वडाहरू छन्, ती वडाहरूमा पनि जम्मा 68 62वटा चाहिँ वडाहरूमा मात्रै महिलाहरूको सहभागी के अरे वडा अध्यक्ष हुनुहुन्छ। त्यस हुनाले वडा अध्यक्षदेखि लिएर पालिकाको प्रमुखहरूदेखि लिएर सबै ठाउँमा चाहिँ महिलाहरूको समान सहभागिता हुनु पर्यो, जसले गर्दा स्थानीय तहमा जो जनतासँग अत्यन्त नजिक भएर काम गर्ने जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यसमा समानुपातिक हिसाबले चाहिँ महिलाहरूको पनि सहभागी भयो भने, प्रतिनिधित्व भयो भने तल स्थानीय तहदेखि नै, आधारभूत तहदेखि नै महिलाहरूको सबै क्षेत्रमा चाहिँ समान रूपले चाहिँ विकास हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। हस्, धन्यवाद।